कसैलाई गाली नगर्नु है, देश बन्दैन अरूलाई गाली गरेर, देश आफै बन्दैन अरूलाई गाली गरेर, गाली गर्दै अरूलाई। त्यसो भएको कारणले अरूलाई हामी गाली गर्दैनौँ। सच्चा श्रमदाता त्यो हो जो देशलाई माया गर्छ, होइन? हो। श्रमदाता र श्रमिकमा के फरक छ अलिकति बुझौँ है। श्रमिक र श्रमदाता। श्रमिक आफ्नो पेटको लागि काम गर्ने, गरी खाने वर्ग पर्छ विशेष गरी भनेर हामी सबैले विश्वले त्यसरी बुझेको छ। मैले मात्रै एक्लै बुझेको होइन है। हामी सबैजना यहाँनिर एक खालको श्रमिकै छौँ, होइन? टेम्पो चलाउनुहुन्छ साथीहरूले, श्रम गर्नुहुन्छ। श्रम गर्ने भन्नुको मतलब चाहिँ खालि ढुङ्गै बोकिहिँड्नुपर्छ, बेसरी गैँती र बेल चाहिँ चलाइहिँड्नुपर्छ भन्ने पनि होइन, होइन? विशेष गरी श्रम भन्ने बित्तिकै शारीरिक क्रियाकलाप गरेर जीविकोपार्जन गर्ने गतिविधिलाई श्रम भनिन्छ र त्यसो गर्ने व्यक्तिलाई श्रमिक भनिन्छ। हुन त अहिले अब मानसिक श्रम पनि भन्ने गरिएको छ, होइन? अफिसमा बसेर पनि मानसिक श्रम गरिन्छ भन्ने छ, त्यसलाई पनि स्वीकार्न सकिन्छ। तर खासमा चाहिँ श्रम भनेको चाहिँ होइन शारीरिक क्रियाकलाप गरेर पसिना बगाएर अलिकति होइन शारीरिक रूपमा चाहिँ हातखुट्टा चलाएर जीविकोपार्जन गर्ने, पेट पाल्ने, परिवार पाल्ने कृत्य, त्यो क्रियाकलापलाई, आर्थिक गतिविधिलाई श्रम भन्नुपर्छ र त्यो श्रम गर्ने मान्छेलाई श्रमिक भनिन्छ। त्यो अर्थमा हामी यहाँ सबैजना नै श्रमिकै हौँ है। अब मलाई यहाँ हिजो जस्तो लाग्छ, यहीँपट्टि थियो होला, यहीँ थियो, उभिएर एउटा होइन कार्यक्रम गरेको थियो चुनावको, स्टेज पनि अरूलाई नै बनाइदिनु भएको थियो। मसँग त पैसा पनि खास नहुने, फेरि के खर्च गर्थेन, अरू बोलेको थियो, थोरै मान्छे हुनुहुन्थ्यो है। सबैजनाले सुन्नु है, तल तल तपाईँको चाहिँ श्रम गर्ने साथीहरूले पनि। अनि तपाईँहरूले मलाई जिताइदिनु भयो। जिताइदिइसकेपछि मैले जति श्रम गरेँ त्योभन्दा अगाडि बरु गरेको थिइनँ है। त्यस पछाडि श्रमदानको अभियान सुरु भयो। अब यो अभियान श्रमदान भने चाहिँ के हो फेरि कतिले भन्छ, मैले धेरै ठाउँमा बोलेको छु, थाहा भइसकेको कुरा हो, तथापि मैले केही कुराहरू यहाँ दोहोऱ्याउनुपर्छ। श्रम चाहिँ हामीले पेटको लागि गर्छौँ, श्रमदान चाहिँ देशको लागि गर्छौँ। पेट र देश दुईटा जिम्मेवारी हाम्रो छ। जसरी हाम्रो दुईटा हात छ, दुईटा आँखा छ, नाक चाहिँ एउटा छ, तर नाकको प्वाल चाहिँ दुईटै छ होइन? हामीसँग दुईटा जिम्मेवारी हो, एउटा पेट, अर्को देश।
Excuse me.
पेट चाहिँ हामी पाल्छौँ, देश चाहिँ कसले पालिदिने भन्ने छ।
Excuse me.
पेटको बारेमा चिन्ता चाहिँ हामी गर्छौँ, कम त चिन्ता गर्दैनौँ होइन। बिहान 4 बजी उठेदेखि बेलुका तपाईँको रातिको 9-10 बजीसम्म, कतिले त ओटी गरेर 12 बजाउँछ क्या हो। त्यत्रो तपाईँको छैन हामीले चासो लिन्छौँ आफ्नो पेटको लागि, आफ्नो परिवारको लागि, आफ्नो घरको लागि भने देशको लागि पनि चिन्ता गर्नुपर्छ भन्ने अभियान मैले सुरु गरेँ। त्यसलाई चाहिँ श्रमदानको अभियान भनिन्छ। अब यहाँ नेपाल आफै 30 खर्ब ऋण लिएर चलिराखेको छ। त्यसले गर्दाखेरि नेपालमा सबै गरिब छौँ हामी। तथापि राम्रो बुझौँ है, तथापि हाम्रो देशमा काम गरेर खाने र अराएर खाने, अरूलाई काम गराएर खाने दुईटा वर्ग त संसारमा जहाँ पनि छ, नेपालमा पनि छ। अब काम गरेर खाने मान्छेले त श्रम गरि नै हाल्छ। श्रमदान चाहिँ त्यस्तो एउटा अभियान हो जसले चाहिँ अराएर खाने, अरूलाई अराउ पठाउ गरेर हाकिम भएर खाने मान्छेलाई पनि मैले ढुङ्गा बोकाइदिएँ क्या। अलि हाँसौँ न, आइडिया हेर्नु न है, नपत्याउँदो मान्छे तर बुद्धि चाहिँ म लगाइहाल्छु क्या फेरि, होइन है। जसको मजाको आर्थिक अवस्था छ, मजाको घर छ, सबै सम्पत्ति छ, उसले के को ढुङ्गा बोक्थ्यो? जुनीमा कहिले ढुङ्गा बोकेकै छैन त्यो मान्छेले, कहिले माटो छोएकै छैन, उसले आवश्यकै छैन होइन। बाजेको पालादेखि बराजुको पालादेखि अराउँदै खाएको, अरूलाई अराउँदै काम लगाउँदै खाएको मान्छे, त्यसलाई पनि मैले चाहिँ नि तपाईँको एक खालको श्रमिक बनाएँ कि बनाइन? बनाए कि बनाइन? हो, त्यसलाई भन्छ श्रमदान।
प्रकृतिले राम्रो बुझौँ है, प्रकृति भनेको चाहिँ अब प्रकृति क्या होइन, यो थाहा छ तपाईँहरूलाई, धेरै परिभाषा दिन्न म, तलबाट जानुपर्ने कुरा छैन, सबैलाई अलिअलि थाहा भएकै कुरा हो। प्रकृतिले मान्छेलाई बेसरी दुःख पाए भनेर जन्माएको हो। तर हामीले चाहिँ सम्पत्ति जोड्न थाल्यौँ, के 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 के, अब आर्थिक सामाजिक संरचना त्यस्तो बन्दै गयो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामी सम्पत्तिको कारणले चाहिँ श्रम गर्न छोड्यौँ। अलि पैसा कमाइयो, ब्याङ्क ब्यालेन्स छ भने हामी श्रम गर्न छोड्यौँ, छोड्यो छोडेनौँ। श्रम गर्न छोडेपछि के भयो भन्दाखेरि अब पेट हुनेले फेरि नरिसाउनु होला, कतिको अब जन्मजातै पेट हुन्छ, मेरो छैन होइन, पेट पनि ठुलो लाग्यो है। यहाँदेखि भेरेटार जानको लागि दिनभरिमा पनि नपुग्ने भइयो होइन, हिँड्न सकिएन। अनि सुगर लागेर प्रेसर लागेर बिराम भयो कि भइएन? बिराम नहुनु भनेर मैले चाहिँ आइडिया लगाइदिएको क्या होइन। श्रमिकले त श्रम गर्न गइहाल्छ, अलिक ठुला ठाला अलिक धनी पैसा हुने मान्छेहरू पनि होइन काम गर्न आएपछि त उसलाई पनि रोग लागेन नि त, लाग्यो त। र त्यसरी चाहिँ नि तपाईँको उसको स्वास्थ्य पनि बन्यो, साथै है साथै देशको विकास पनि भयो। सानो ड्रेन भए पनि बनियो, एउटा सानै नालामा पानी ल्याउनु ल्याइयो, फुल रोपे पनि रोपियो, एउटा सानो चाहिँ सरसफाइ नै गरे पनि विकास पनि भइहाल्यो। त्यसो भएको कारणले गर्दाखेरि यो थुप्रो फाइदा छ यसको। र यो खालको श्रमदान हामीले गरेका छौँ। हाम्रो टेम्पो चालक साथीहरूले विशेष गरी सुन्नुपर्छ यो, सफारी चालक साथीहरूले सुन्नुपर्छ यो है, यहाँ 4 चक्के 6 चक्के चलाउने साथीहरूले सुन्नुपर्छ है। यो कार्यक्रम हामीले तपाईँहरूलाई सम्मान गर्नका लागि गरेको कार्यक्रम हो है। मैले करोडपति यहाँ थुप्रै व्यवसायीहरू हुनुहुन्छ, यहाँ हाम्रो उपाध्यक्षज्यू पनि राम्रै एउटा चाहिँ व्यापारी हुनुहुन्छ, यता बसिराख्नु भएको छ हाम्रो सर। उहाँलाई मैले हप्तै पछि ढुङ्गा बोकाउँछु है। श्रमदान अभियान नभएको भए उहाँले के को ढुङ्गा बोक्नु, के खाँचो छ होइन, मजाको दोकान छँदैछ। करोडपति मान्छेलाई पनि मैले श्रमिक बनाएँ यो देशको लागि क्या। त्यसो भएको कारणले गर्दाखेरि त्यो अर्थमा चाहिँ यो नेपाल अब श्रमिकहरूको देश भयो। ताली बजाउनु पर्छ क्या श्रमिकहरूले, यतिखेर कतिखेर ताली बजाउने भन्ने थाहा नभएर क्या, त्यो पनि सिकाउनु पर्छ र मैले है। कुरा बुझ्नुभयो नि है। अब हामी सबैजना श्रमिक, म पनि श्रमिक, तपाईँ पनि श्रमिक। अब श्रम गर्नु लजाउनु हुँदैन, ल लजाउनु हुँदैन। टेम्पो चालकले लाज मान्नु पर्दैन, सफारी चालकले लाज मान्नु पर्दैन। ग्यारेजमा काम गर्ने हातभरि ग्रिजै ग्रिज, मैलै मैला, अनुहारमा मैला, लुगाभरि मैला लगाएको मान्छेले पनि अब लाज मान्नु पर्दैन। त्यहाँ नाला सफा गर्ने सरसफाइ कर्मीले पनि लाज मान्नु पर्दैन, किनभने अब यो देशै श्रमदाताको देश भइसक्यो। श्रमदाता भनेकै श्रमिक हो। कुरा बुझ्नुभयो नि? ताली बजाउनु पर्छ हौ, टेम्पो चालक साथीहरूले ताली बजाउनु पर्छ है, सफारी चालक साथीहरूले ताली बजाउनु पर्छ। श्रमलाई अपमान गरेको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी निस्केको हो। श्रमिकलाई अपमान गरेको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी निस्केको हो। अब यो चुनाव पछाडि कसको सरकार बन्दैछ थाहा छ? टेम्पो चलाउने मान्छेहरूको सरकार बन्दैछ, सफारी तान्ने मान्छेहरूको सरकार बन्दैछ, ग्यारेजमा काम गर्ने मान्छेहरूको सरकार बन्दैछ। कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि त्यो गुड न्युज दिनु पर्यो भनेर, त्यो शुभ सन्देश र शुभ समाचार दिनु पर्यो भनेर म यहाँ उपस्थित भएको छु। यो कार्यक्रम केन्द्र समितिको कार्यक्रम होइन है, यो चाहिँ हाम्रो नगर समिति छ, श्रम संस्कृति पार्टी हो कि कुन त हो, पार्टी भन्नु मन लाग्दैन, हिजो अस्तिसम्म पीडित भएको कि। हाम्रो श्रम संस्कृति महाअभियानको नगर कमिटी छ धरान उपमहानगरपालिकाको, त्यसको चाहिँ आयोजनामा भएको कार्यक्रम हो है। त्यसो भएको कारणले गर्दाखेरि यहाँ सबै श्रमदाता हामी आएको पनि छैनौँ होइन। हाम्रो आजको मूल उद्देश्य भनेको चाहिँ यहाँका यातायात व्यवसायी, यहाँका यातायात मजदुर, यहाँका तपाईँको छैन होइन स्वरोजगारमा लागेका साथीहरूलाई, विभिन्न क्षेत्रमा मजदुरी गर्ने, ज्याला मजदुरी गर्ने साथीहरूलाई सम्मान गर्नुपर्छ भनेर शब्दले सम्मान गर्ने। हामी तपाईँहरूलाई भात मासु खुवाउन सक्दैनौँ है। भात मासु खुवाउनतिर लाग्यो भने आफ्नो पैसा खर्च हुन्छ, आफ्नो पैसा नराम्ररी खर्च भयो भने भोलि फेरि त्यो खर्च गर्ने मान्छेले साउ ब्याज उठाउनुतिर लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी खर्च सर्च पनि गर्दैनौँ।
सामान्य रूपमा शब्दले, मुख मिठो बोलीले, हैन, अनुहारमा तपाईको रहेको हाम्रो मुस्कानले तपाईहरुसँग हात मिलाएर तपाईलाई एउटा खदा लगाएर हामी सम्मान गर्छौँ। अब यो देशमा श्रमिकले अपमानित बन्नु पर्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। मैले सधैँ भन्ने गरेको कुरा के छ भने यो हाम्रो नेपालको इतिहासमा दलित वर्ग भनेर छैन अझैसम्म तपाईँको छैन दलनमा।